भोलि निर्वाचन आयोगमा गगनजी जाँदाखेरि निर्वाचन आयोगले गगनजीहरूलाई रुख चिन्ह दिने अवस्था छैन।
ओके,
किन भन्दाखेरि नेपाली काङ्ग्रेस शेरबहादुर देउवाको सभापतिमा चाहिँ
यो अलिकति मलाई यो यसमा चाहिँ क्लियर गर्दैन हाम्रो श्रोतालाई। जस्तो गगनजीहरू जाने भनेको चाहिँ अब पार्टी फुटाएर जाने हो कि अथवा यही पार्टीको स्वामित्वको लागि चाहिँ उहाँहरूको लडाइँ हुन्छ अब यो निर्वाचन आयोग?
होइन, गगनजीहरू त यही नेपाली काङ्ग्रेसको आधिकारिक सभापति हो भनेर जानुहुन्छ।
नेपाली काङ्ग्रेस
त्यो सभापति हो भनेर जाँदाखेरि निर्वाचन आयोगले उहाँलाई चाहिँ मान्दैन, चिन्दैन।
ओके जानुहुन्छ होइन?
नचिनिसकेपछि चाहिँ अब भोलि टिकटका कुरामा फेरि
चिन्ने आधार चाहिँ हुँदैन। जस्तो कानुन हिसाबले उहाँहरूले अब बहुमत सदस्यहरूले, महासमितिको सदस्यहरूले बाट निर्वाचित भएको भनेर उहाँहरूले त्यसरी लिएर जाँदाखेरि निर्वाचन आयोगले नचिन्ने आधार चाहिँ के हो खास
भोलि यो त अदालतमा गइसकेपछि अदालतबाट नटुङ्गेसम्म त चाहिँ निर्वाचन आयोगले त्यसलाई चिन्दैन नि त।
भनेको? त्यसो भए अब फागुन 21 को निर्वाचन यदि हाम्रो त्यही मितिमा भयो भने माघ 6 गते होइन, अबको यो एक हप्तामा त नोमिनेसनको डेट नै छ होइन?
हजुर,
त्यो बिचसम्म त त्यसो भए त यो महाधिवेशनबाट निर्वाचित भए पनि नभए पनि यसको त केही अर्थ रहेन नि त त्यसो भए होइन? यो निर्वाचनमा यसको भूमिका रहने भयो त?
यसको भूमिका केही रहँदैन। यसले केही त्यो निर्वाचनमा चाहिँ यो टिकट बाँड्ने, चुनाव उठ्ने भन्ने कुरा चाहिँ यसले केही अर्थ राख्दैन। किन भन्दाखेरि चाहिँ जब चाहिँ विशेष महाधिवेशनबाट चाहिँ पद नयाँ सभापति भएर आए तापनि योले त चाहिँ यदि सभापतिको पद त गगनले पाउन त चाहिँ पद हस्तान्तरण गर्नु पर्यो। पद त तत्काल हस्तान्तरण हुँदैन। त्यो हस्तान्तरण नभइसकेपछि उनको हस्ताक्षर चल्दैन, हस्ताक्षर नचलिसकेपछि टिकट उसले बाँड्न पाउँदैनन्। यो यावत अवस्था त चाहिँ गगनको चाहिँ यो चाहिँ जुन अहिले चाहिँ विशेष महाधिवेशनको निर्णय कुनै अर्थ लाग्दैन। यो भइसकेपछि गगनले चाहिँ के भन्दाखेरि भोलि अब नेपाली काङ्ग्रेसको रूप चिन्हबाट लड्ने अथवा अन्य चिन्हबाट लड्ने भन्ने कुरो चाहिँ त्यो देखा पर्न सक्ने अवस्था, दुविधा अवस्था देखिया छ। कानुनले स्पष्ट रूपमा चाहिँ त्यसलाई यो चाहिँ के भन्दाखेरि प्रक्रियागत रूपमा त्रुटि देख्छ। त्यो कारणले गर्दाखेरि अदालतले त चाहिँ एकै दिनमा एकै हप्तामा यो फैसला त आउँदैन।
ओके।